नमस्कार साथीहरू, आज वैशाख 19 गते शनिबारको दिन, बिदाको दिन। आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड विकास बैंक अन्तर्गतका विभिन्न विकास बैंकहरूले आर्थिक वर्ष 82-83 को तेस्रो त्रैमासिक रिपोर्ट पस्किसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा विकास बैंकहरूको फन्डामेन्टल एनालाइसिस गर्दा कुन विकास बैंक कुन फन्डामेन्टल सूचाङ्कमा अब्बल र सबल देखियो, कुन विकास बैंकको डिभिडेन्ड क्यापेसिटी कति छ र कुन विकास बैंकमा लगानी गर्दा आउने दिनमा राम्रो रिटर्न पाउन सकिन्छ भन्ने सन्दर्भमा विकास बैंकहरूको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै विकास बैंकको वर्तमान टेक्निकल एनालाइसिस र विकास बैंकहरूमध्ये सबभन्दा उत्कृष्ट अर्निङ पर सेयर निकाल्न सफल गरिमा विकास बैंक लिमिटेडको लेटेस्ट टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा लगानी गर्नु पूर्व सिक्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। यदि तपाईहरु शेयर बजारका एडभान्स कोर्सहरू सिक्न चाहनुहुन्छ भने हामीले हिजोबाट जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गरेका छौँ। हिजो सामान्य कुराहरू मात्र सुरुवात गरिएको छ। एडभान्स कोर्स अझ 2 दिन पछाडि भोलिबाट मात्र सुरु हुन्छ। तपाईहरु आज अथवा भोलि पनि हाम्रो क्लासमा सहभागी हुन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो नम्बर, वाट्सएप, भाइबर, त्यस्तै गरी मेसेन्जर, टिकटक मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम दर्ता गराउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको यो भिडियोमा विकास बैंकहरूको थर्ड क्वार्टरको रिपोर्टको अवस्थालाई केलाएर कुन विकास बैंक कुन वित्तीय सूचाङ्कहरूमा अब्बल र सबल देखिए र कुन विकास बैंक कमजोर देखिए भन्ने सन्दर्भमा चर्चा गर्ने जमर्को गरेका छौँ। अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड, जसको 2400 रहेछ मार्केट प्राइस, अन्तिम मार्केट प्राइस। साल्पाको 1349, नारायणी 1192, त्यसै गरी यो ग्रिन डेभलपमेन्ट 1100, सप्तकोशी 815, सिन्धु 732। उच्च मूल्य भएका विकास बैंकहरूमा यी परे भने एकदमै सस्तो विकास बैंकमा ज्योति विकास बैंक 360, महालक्ष्मी 367, मुक्तिनाथ 372, साइन 405, यो साङ्ग्रिला 413 र गरिमा 414 मार्केट प्राइस रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको यो पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा highest paid up capital, commercial ब्याङ्ककै जति पेड अप क्यापिटल बनाएर आफूलाई एकदमै पेड अप क्यापिटलमा अब्बल ब्याङ्कको रूपमा मुक्तिनाथले उभ्याउन सफल भएको छ। 8 अरब यसको चाहिँ 8,39,000 चाहिँ यसको जम्मा जम्मै चुक्ता पुँजी पुगेको रहेछ भने गरिमा विकास ब्याङ्कको 6 अरब 2 करोड 13 लाख 48 हजारभन्दा माथि छ। साइनको 5 अरब 2 करोड 19 लाख 72 हजारभन्दा माथि छ। त्यसै गरी महालक्ष्मी विकासको चाहिँ 4 अरब 51 करोड 12 लाख 81 हजारभन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने ज्योति विकासको 4 अरब 39 करोड 57 लाख 85 हजार माथि छ। कामना सेवाको 3 अरब 86 करोड 19 लाख 30 हजारभन्दा माथि पेड अप क्यापिटल छ। यी राष्ट्रिय स्तरका विकास बैंक हुन्, त्यही भएर यिनको हाई पेड अप क्यापिटल छ र पेड अप क्यापिटलमा एक नम्बर कमर्सियल ब्याङ्ककै दर्जामा उभ्याउन सफल मुक्तिनाथ देखियो भने गरिमा, साइन, एमएलबिबिएल लगायतका विकास बैंकहरूको पेड क्यापिटल उच्च रहेछ भने एकदमै थोरै, एकदमै लो क्यापको लो पुँजी भएको कम्पनीमा यो साल्पा रहेछ। जम्मा यसको 52 करोड 23 लाख 88 हजार मात्र यसको पुँजी रहेछ भने नारायणीको 52 करोड 49 लाख 93 हजार, त्यसै गरी कर्पोरेटको 52 करोड 50 हजार, 52 करोड 50 लाख, सिन्धुको 55 करोड 74 लाख 56 हजार, त्यसै गरी ग्रिनको 61 करोड 55 लाख र यो सप्तकोशीको 83 करोड 43 लाख 38 हजार पेड अप क्यापिटल रहेछ। एकदमै थोरै, एकदमै कम पुँजी भएको, लो सप्लाई, लो क्याप भएकोमा यो साल्पा, नारायणी, कर्पोरेट देखिए भने एकदमै हाई क्याप भएको, एकदमै मजबुत विकास बैंकमा कुन देखियो त भन्दा मुक्तिनाथ, गरिमा, साइन देखियो भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन बैंकले रिजर्भ थुपारेर बसेको छ त्यो विकास बैंक अब्बल र सबल मानिन्छ। यस मानेबाट हेर्दा मुक्तिनाथै सबभन्दा हाइएस्ट रिजर्भ भएको विकास बैंकमा पर्दो रहेछ। 4 अरब 40 करोड 76 लाख 6 हजार यसको रिजर्भ रहेछ। गरिमाको 4 अरब 6 करोड 91 लाख 8 हजार रहेछ। त्यसै गरी लुम्बिनीको 3 अरब 81 करोड 93 लाख 93 हजार रहेछ। महालक्ष्मीको 2 अरब 79 करोड 73 लाख 22 हजार रहेछ। त्यसै गरी ज्योति विकासको 2 अरब 78 करोड 83 लाख 2 हजार र साइनको 2 अरब 66 करोड 43 लाख 87 हजार रिजर्भ रहेछ। रिजर्भमा उत्कृष्ट विकास बैंकहरूमा मुक्तिनाथ, गरिमा, लुम्बिनी, एमएलबिबिएल देखियो भने रिजर्भ नेगेटिभ भएका विकास बैंकमा नारायणी यसको नेगेटिभ छ, यो साल्पाको नेगेटिभ छ, सिन्धुको नेगेटिभ छ। यी विकास बैंकबाट हामीले कुनै पनि रिटर्नको आशा गर्न सकिँदैन भने सबभन्दा एकदमै नेगेटिभ भएको चाहिँ नारायणी, सप्तकोशी, सिन्धु रहेछ भने यो साल्पा चाहिँ पोजिटिभ रहेछ, थोरै पुँजी रहेछ, यसको रिजर्भ रहेछ। यसको रिजर्भ कति रहेछ भन्दाखेरि 1 करोड 95 लाख 93 हजार रहेछ। त्यसै गरी अर्को यो ग्रिनको 1 करोड 3 लाख 1 करोड 10 करोड 33 लाख 96 हजार रहेछ। कर्पोरेटको चाहिँ 20 करोड 61 लाख 62 हजार रिजर्भ रहेछ। यसरी रिजर्भ कम हुने विकास बैंकमा, रिजर्भ नेगेटिभ हुने विकास बैंकमा यी तिनवटा विकास बैंक परे भने कम हुनेमा साल्पा रहेछ भने एकदमै उत्कृष्ट रिजर्भ भएको मुक्तिनाथ देखियो भने नेट प्रफिटबाट पनि सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा गरिमा विकास बैंक लिमिटेड रहेछ। जसले 10 करोड 48 लाख 1 अरब 4 करोड 82 लाख 31 हजारले नेट प्रफिट गर्न सफल भएको रहेछ। अरबभन्दा बढी नेट प्रफिट गर्ने एकमात्र विकास बैंकमा गरिमा विकास बैंक देखियो भने मुक्तिनाथ चाहिँ 94 करोड 25 लाख 98 हजार, साइनको 78 करोड 84 लाख 4 हजार, जेबिबिएलको 62 करोड 54 लाख 62 हजार, कामना सेवाको 58 करोड 86 लाख 98 हजार, लुम्बिनीको 56 करोड 16 लाख 83 हजार नेट प्रफिट यो क्वार्टरसम्म आइपुग्दा अरबभन्दा बढी नेट प्रफिट गर्नेमा गरिमा विकास बैंक मात्र पर्यो भने नेगेटिभ नेट प्रफिट हुनेमा नारायणी, सिन्धु, एसएबिबिएल भनेको यो साल्पा, यी तिनवटा कम्पनीको नेट प्रफिट के रहेछ, नेगेटिभ रहेछ भने यो ग्रिनको चाहिँ जम्मा कति रहेछ भन्दा 3 करोड 52 लाख 40 हजार, कर्पोरेटको कति रहेछ भन्दा 4 करोड 82 लाख 63 हजार र सप्तकोशीको 5 करोड 90 लाख 24 हजार नेट प्रफिट रहेछ। एकदमै कम नेट प्रफिट हुनेमा यो जिआरडिबिएल देखियो भने नेगेटिभ नेट प्रफिट हुनेमा यी तिनवटा कम्पनी देखिए भन्दा इपिएसमा सबभन्दा उत्कृष्ट इपिएस भएको पनि गरिमा विकास बैंक लिमिटेड रहेछ, जसको 20 भन्दा माथि इपिएस छ, 23.21 छ। त्यही भएर यो कम्पनीको हामीले टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ। साइन 20.93, लुम्बिनी 20.67, कामना सेवा 20.33, यी चारवटा बैंकको इपिएस 20 भन्दा माथि रहेछ भने त्यस पछाडि 19.09मा यो ज्योति, त्यसै गरी 17.3मा चाहिँ साङ्ग्रिला रहेछन्। इपिएसमा उत्कृष्ट गरिमा विकास बैंक, साइन, एलबिबी, कामना सेवा देखियो भने इपिएस नेगेटिभ हुनेमा नारायणी, सिन्धु, यो साल्पा यिनीहरूको इपिएस नेगेटिभ छ भने ग्रिन डेभलपमेन्टको जम्मा 7.63, सप्तकोशीको 9.43 र मितेरीको 10.54। यसरी यी तिनवटा पुरै खदमै नेगेटिभ भयो र सबभन्दा कमजोर इपिएस हुनेमा ग्रिन देखियो भने अब हामीले बजारमा यी कम्पनीहरूको पी रेसियोबाट कुन कम्पनी एकदमै अन्डर भ्यालुमा छन् भनेर हेर्दाखेरि अब यो नेगेटिभ पी भएको राम्रो मानिँदैन, यी तिनवटाको नेगेटिभ छ। सबभन्दा अहिले सस्तो अन्डर भ्यालु भएको कम्पनी पनि गरिमा नै रहेछ, जसको पिई 17.84 छ, 20 भन्दा तल पी भएको अन्डर भ्यालु भनेर हामीले पढ्छौँ। 18.86मा यो ज्योति रहेछ, साइनको चाहिँ 19.25। यी तिनवटा कम्पनीहरूको पी रेसियोबाट मार्केट भ्यालु अन्डर भ्यालुमा रहेछ भने एकदमै हाइएस्ट पी भएको, एकदमै ओभर भ्यालुड भएको कर्पोरेट रहेछ 195.76, ग्रिनको 144.17, सप्तकोशीको 86.43, मितेरीको 55.5, यो एक्सेलको चाहिँ 34.78, एमएलबिबिएलको 26.91। यसरी हेर्दाखेरि सबभन्दा ओभर भ्यालुडमा यी दुईटा कम्पनी कर्पोरेट र ग्रिन देखियो भने सबभन्दा अन्डर भ्यालुमा यो जिबिबिएल, जेबिबिएल र साइन देखियो भने प्राइस बुक भ्यालु रेसियोबाट सबभन्दा सस्तो कम्पनीमा ज्योति विकास, एमएलबिबिएल, मुक्तिनाथ, एलबिबी, जिबिबिएल, एसएडिबिएल देखिए। यी सबै कम्पनीहरूको पिबिबी रेसियो बिलो 3 छ। बिलो 3 भएको कम्पनी अन्डर भ्यालु भनेर पढिन्छ भने एकदमै हाइएस्ट नारायणीको रहेछ 36.15, कर्पोरेटको 17.23, एसएबिबिएलको 13, सप्तकोशीको 11.18। यी कम्पनीहरूको प्राइस बुक भ्यालु रेसियोबाट हेर्दा ओभर भ्यालुड छ बजारमा, यिनको मूल्य उच्च छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने रिटर्न अन इक्विटीबाट हेर्दाखेरि पनि सबभन्दा उत्कृष्ट गरिमा विकास बैंक लिमिटेडै देखियो 13.85, साइन 13.68, सप्तकोशीको 12.94, कामना सेवा 12.43, ज्योति विकासको 11.68 र एसएडिबिएल भनेको यो साङ्ग्रिलाको 10.9, 10 भन्दा माथि यो आरओई भएको एकदम राम्रो मानिन्छ। यस मानेबाट हेर्दाखेरि उत्कृष्ट जिबिबिएल साइन देखियो भने, कामना सेवा देखियो भने एकदमै नेगेटिभ नारायणी, सिन्धु, एसएबिबिएल यी कम्पनीहरूको रिटर्न अन इक्विटी नेगेटिभ छ। यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सकिँदैन।
र सबभन्दा कमजोर थोरै भएको चाहिँ यो GRDBL भनेको ग्रिन डेभलपमेन्ट, जसको 6.54 मात्रै रहेछ, 7.56 MDB, महालक्ष्मीको 8.39 रहेछ भने NPL सबभन्दा कम हुनेमा मितेरी डेभलपमेन्ट बैंक रहेछ, जम्मा 0.48, SCBBL को 3.35, यो ग्रिनको 4.32, कामना सेवाको 4.4, गरिमाको 4.77, 5 भन्दा तलै छ गरिमाको, मुक्तिनाथको 4.88, 5 भन्दा तल NPL भएका कम्पनीहरू विकास ब्याङ्कहरू यी परे। सबभन्दा उत्कृष्ट NPL बाट MDB रहेछ भने सबभन्दा हाइएस्ट NPL बढ्दो क्रममा NPL बढ्दो क्रममा रहेको नारायणी, जसको 100 रुपियाँ लगानी गर्दा अहिले पनि 59 रुपियाँ 37 पैसा खराब कर्जामा परिणत भइराखेको छ। त्यस पछाडि सिन्धु, SADBL, GBBL, SAPDL, EDBL यी सबैको 5 भन्दा माथि NPL रहेछ। 5 भन्दा माथि NPL भएको राम्रो मानिँदैन। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु। बुक भ्यालुबाट हेर्दाखेरि सबभन्दा राम्रो छ फेरि लुम्बिनीदेखि 205.4, त्यसै गरी एक्सेलको 184, गरिमाको 167.58, कामना सेवा 163.57, त्यसै गरी अर्को ज्योति विकासको 163.43, MLBBL को 162.01। यसरी उत्कृष्ट बुक भ्यालु भएका कम्पनीहरूमा लुम्बिनी, एक्सेल, गरिमा देखिए भने एकदमै कमजोर, एकदमै थोरै बुक भ्यालु भएको यो नारायणी 32.98, SAPDBL भनेको 72.9, सिन्धु 91 पोइन्ट। यी तिनवटा विकास बैंकको बुक भ्यालु 100 भन्दा बिलो छ। 100 भन्दा तल भएको कम्पनी लगानी योग्य हुन्न भनेर हामी पढ्छौँ। त्यसै गरी साल्पाको 103.75, यो ग्रिनको 116 र कर्पोरेटको 139.27 रहेछ। बुक भ्यालुमा सबभन्दा कमजोर कम्पनीमा नारायणी, SAPDL, Sindhu लगायतका कम्पनीहरू परेका छन्। हामी सेयर लगानीकर्ताले लगानी योग्य कम्पनी, रिटर्नको लागि लगानी गर्ने कम्पनीमा डिस्ट्रिब्युएबल प्रफिटलाई फोकस गर्नुपर्ने हुन्छ। डिस्ट्रिब्युएबल प्रफिटबाट सबभन्दा उत्कृष्ट डिस्ट्रिब्युएबल प्रफिट भएको गरिमा विकास बैंक लिमिटेड, जसको 62,72,35,000 योसँग बाँड्न मिल्ने नाफा रहेछ। त्यसै गरी दोस्रोमा लुम्बिनी 52,12,88,000, त्यसै गरी साइनको 47,09,42,000, मुक्तिनाथको 43,89,27,000, कामना सेवाको 41,76,03,000 र साङ्ग्रिलाको 19,70,35,000 भन्दा बढी बाँड्न मिल्ने नाफा रहेछ भने बाँड्न मिल्ने नाफा नेगेटिभ भएका यो SAPDBL भनेको सप्तकोशी, यो ज्योति, सिन्धु, कर्पोरेट, नारायणी, SABBL यी सबको बाँड्न मिल्ने नाफा के छ? नेगेटिभ छ। यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दा योसँग बाँड्न मिल्ने नाफै छैन। नाफै छैन भने कहाँबाट बाँड्छ? त्यसकारण यस्ता कम्पनीमा तपाईँहरूले डिभिडेन्ड खान्छु भनेर लगानी गर्नु हुँदैन, ट्रेड गर्नको लागि उचित हुन सक्छन्। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको यी कम्पनीले यो वर्षको नाफाबाट आउने वर्ष कति डिभिडेन्ड दिन सक्छन् भन्ने एउटा आकलन गर्न सकिन्छ। थर्ड क्वार्टर पछाडि सबभन्दा हाइएस्ट डिभिडेन्ड भएको चाहिँ यो लुम्बिनी रहेछ, 14.39 यसको चाहिँ डिस्ट्रिब्युएबल EPS रहेछ। यसले करिब 15% डिभिडेन्ड दिन सक्ने हैसियत अहिले थर्ड क्वार्टरसम्म बनाएर बसेको छ। एक्सेलको रहेछ 12.07, कामना सेवाको 10.81 रहेछ, गरिमाको 10.42 रहेछ, साइनको 9.38 र मितेरीको 8.27 रहेछ। यसरी हेर्दाखेरि लुम्बिनी, एक्सेल र कामना सेवा उत्कृष्ट देखियो भने नेगेटिभ भएका यी कम्पनीहरूबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ। अब यसरी यी सबै इन्डिकेटरको एभरेजिङ तुलना गरेर हेर्दाखेरि सबभन्दा उत्कृष्ट कम्पनी विकास ब्याङ्कमा हामीले के देख्यौँ त भन्दा डिस्ट्रिब्युएबल EPS, distributable profit, त्यसै गरी net profit, reserve, book value लगायतका इन्डिकेटरबाट हेर्दाखेरि, EPS लगायतका इन्डिकेटरबाट हेर्दाखेरि सबभन्दा बेस्ट कम्पनी कुन देखियो त भन्दा गरिमा विकास बैंक लिमिटेड एक नम्बरमा राख्न चाहेँ, लुम्बिनीलाई मैले दोस्रोमा राख्न चाहेँ, साइनलाई तेस्रोमा राख्न चाहेँ, चौथोमा तपाईँको यो कामना सेवा र पाँचौँमा मुक्तिनाथ विकास बैंक लिमिटेडलाई राख्न चाहेँ। मुक्तिनाथ पनि अब्बल छ तर अलिकति पुँजी बढी भएको हुनाले अन्य इन्डिकेटरमा अलिक कमजोर देखिएको अवस्था देखिन्छ भन्ने कुरा यी कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गरिसकेपछि यो क्वार्टरमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्ने यो एक्सेल रहेछ, जसले कति नेट प्रफिट यसले इन्क्रिज गरेछ भन्दा 2539.56%ले यो क्वार्टरमा यसले नाफा बढाउन सफल भएछ। लुम्बिनीले 1028 पर्सेन्टेजले नाफा बढाउन सफल भएको रहेछ। एसएपिडिएलले 312.34%ले नाफा बढाउन सफल भएको रहेछ। कर्पोरेटले 171.42% नाफा बढाउन सफल भएको रहेछ। त्यसै गरी यो ज्योति विकासले पनि 105.30%ले नाफा बढाउन सफल भएको रहेछ भने नेगेटिभ नाफा भएकोमा नारायणी र सिन्धु मात्रै देखिए यो क्वार्टरमा भने।
इपिएस एकदमै राम्रो इन्क्रिज गर्न सफलमा चाहिँ कुन देखियो त भन्दाखेरि एक्सेल देखियो, जसको इपिएस चाहिँ 2542%ले बढाउन सफल भएछ। लुम्बिनीले 1029ले यसले इपिएस बढाउन सफल भएछ। सप्तकोशी, कर्पोरेट, जेबिबिएल लगायत यो जेआरडिबिएल लगायतका कम्पनीहरूको एकदमै नाफा र इपिएसमा राम्रो ग्रोथ गर्न सफल भएका रहेछन् भन्ने कुरा राखिसकेपछि विकास बैंकको वर्तमान टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा पनि हामीले चर्चा गर्न खोज्दैछौँ। विकास बैंकले यहाँबाट एउटा स्विङ लगाउँदै यहाँबाट यो लो कतिसम्म आएको थियो भन्दा 5164.85बाट यसले हाई चुम्न गयो कति भन्दाखेरि 6533.58मा हाई चुम्न गइसकेपछि एउटा करेक्सन आयो। करेक्सन भइसकेपछि यसको लो 5690.58मा आयो। यहाँबाट माथि जाँदाखेरि यो तपाईँको यहाँनिर गएर अहिले सङ्घर्ष गर्दैछ। कहाँनिर भन्दाखेरि यो 6010देखि 6115को लेभलमा यसले सङ्घर्ष गर्दै गरेको अवस्था छ। किन यो लेभलमा सङ्घर्ष गर्दैछ भन्दा यहाँ ब्रेकआउटपछि सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट थियो, यतातिर रेसिस्टेन्ट थियो, यो यता रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट। धेरै लामो ब्याक टेस्टिङबाट यो एरिया मजबुत के छ त भन्दा रेसिस्टेन्स छ। पहिला ब्रेकआउट गर्दा पनि यहाँ धेरै दिन सङ्घर्ष गरेर अनि बल्ल ब्रेकआउट गरेको थियो। तल आउँदाखेरि यहाँ सपोर्ट लिन खोजेको थियो, सकेन झऱ्यो। अनि माथि जाँदा पहिलाको सपोर्ट अब के बनिरहेको छ भन्दा रेसिस्टेन्ट बनिरहेको छ। र अन्तिम दिन विकास बैंकको मजाको एउटा ह्याम्बर क्यान्डल फर्मेसन गरेको रहेछ। यो लोबाट यो 6533को हाईमा फेबोनासी सपोर्ट तानेर हेर्दाखेरि यसले 50%मा सपोर्ट लिन खोजेको जस्तो देखिन्छ यसपालि। यो चाहिँ शुक्र यो बिहिबारको क्यान्डल कतिसम्म आएको रहेछ भन्दा 5856.13मा यहीँनिर 50% पनि पर्दो रहेछ। त्यही 50%लाई रिटेस्ट गरेर यो माथि जान खोजेको छ, तर माथि जानको लागि यसले कम्तीमा 6115लाई ब्रेकआउट गरेर यो माथिबाट खसेको यो हाई र यो हाईलाई आधारमा खिचिएको ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथि जानु पर्यो। त्यस पछाडि यसको यात्रा भनेको 6430देखि 6535सम्मको हुनसक्छ विकास बैंकको। तल पहिलो सपोर्ट यही हो, सामान्य सपोर्ट 50%को सपोर्ट, त्यहाँभन्दा तल झऱ्यो भने यहीँनिर यो ट्रेन लाइन, यो लो र यो लोलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि पर्छ यही 50% लिएर। त्यसलाई ब्रेकडाउन गर्यो भने एउटा मजबुत सपोर्ट यसको 5575देखि 5690मा छ, जहाँ यी दुईवटा क्यान्डलले सपोर्ट लिएका थिए। यहाँ सपोर्ट रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यतातिर सपोर्ट थियो, रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यतातिर सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्टको एरिया पर्दछ। मजबुत सपोर्ट भनेको 5575देखि 5690, मजबुत रेसिस्टेन्ट भनेको अहिलेलाई 6010देखि 6115 र त्यहाँबाट माथि गयो भने 6430देखि 6535 जो पहिलाको हाई हो भनेर हामीले यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि भोल्युम अन्तिम दिन सेलिङको रहेछ, तर बाइङको भन्दा सेलिङको कम छ। भोल्युमले यसो देखाइराखेको छ, पिभोट अहिले आइराखेको छैन। सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनको लाइन 6167तिर पर्दो रहेछ। यही लेभलमा सुपर ट्रेनको लाइन पनि पर्छ, त्यही भएर अलि मजबुत रेसिस्टेन्स जोन छ। इएमए 50 डेजभन्दा माथि नै गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो, त्यो पनि पोजिटिभ हो। 50 डेजमा धेरै दिन इन्ट्राडेमा तल गए तापनि क्लोजिङ 50 डेजभन्दा माथि नै दिएको हुनाले एकदमै पोजिटिभ मान्नु पर्यो। एमए 50 दिनभन्दा पनि माथि अलि पुग्न सकेन, एमए 50 दिन भन्दा तल गएको रहेछ क्यान्डल अस्तिको दिनमा। त्यसै गरी चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा यसको रेसिस्टेन्ट 6094तिर, त्यस पछाडि अर्को रेसिस्टेन्ट 6533, सपोर्ट 5690, अर्को चाहिँ 5504तिर चुकुलले देखाउँदै गरेको अवस्था विकास बैंक सेक्टरको टेक्निकल अवस्था छ भने फन्डामेन्टलमा एकदमै उत्कृष्ट विकास बैंकमा गरिमा विकास बैंक पर्यो भनेर हामीले अघि विभिन्न इन्डिकेटरबाट तपाईँलाई जानकारी गरायौँ। अब यसको वर्तमान टेक्निकल अवस्था कस्तो छ भन्ने सन्दर्भमा यसको यो लोबाट, यो लो जुन थियो नि यसको कति थियो भन्दा 368बाट यसले हाई बनाउनु पुगेछ 445, त्यहाँबाट करेक्सन भएर यसले लो बनाउन आयो कति भन्दा 395, अनि यहाँबाट माथि जाँदा विकास बैंकको जुन प्याटर्न बनेको छ त्यस्तै प्याटर्न यो गरिमा विकास बैंकमा पनि परेको रहेछ। अब यसको यो फिबोनाची ताना हेर्दाखेरि यसले 50%मा यो सपोर्ट लिन खोजेको छ, जसरी विकास बैंक लिन खोजेको थियो र अन्तिम दिन मजाको बुलिस क्यान्डल फर्मेसन भएको रहेछ, 4 अङ्कले बढेको रहेछ। अब यसको माथि जाँदा 415देखि 420मा रेसिस्टेन्स छ। किन छ भन्दा 38.2% यहाँनिर धेरै दिन यहीँ सङ्घर्ष गर्यो, यहाँ सपोर्ट लिएको रहेछ, यहाँ रेसिस्टेन्ट, यहाँ हेर्नुहोस् धेरै दिनसम्म रेसिस्टेन्ट, यो एरिया यतातिरको सपोर्ट रेसिस्टेन्टको एरिया पनि पर्दछ र 38.2% पनि पर्छ। यहीँनिर यो माथिबाट खसेको यो हाई र यो हाईलाई आधारमा खिचिएको ट्रेन लाइन पनि पर्छ। रेसिस्टेन्ट यो तपाईँ गरिमा विकास बैंक लिमिटेडमा आउने वर्ष राम्रो डिभिडेन्ड दिन सक्ने हैसियत यसले 10 भन्दा माथि दिन सक्ने अवस्था बनाएर बसिया रहेछ। फोर्थ क्वार्टरसम्म 15सम्म दिन सक्ने अवस्था हुनसक्छ। डिभिडेन्ड खान्छु भनेर यो कम्पनीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने 390 देखि 400 को लेभलमा आयो भने मजाले बाई गरे हुन्छ, किनभने स्ट्रङ यो मजबुत के छ भन्दा सपोर्ट छ, 61.8% पनि पर्छ त्यहीँनिर। यहाँनिर सपोर्ट, यहाँ रेसिस्टिन, यहाँ रेसिस्टिन, यहाँ रेसिस्टिन, यहाँ सपोर्ट, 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 यहाँ रेसिस्टिन, रेसिस्टिन, यो एरिया मजबुत सपोर्ट छ भने यो एरिया मजबुत रेसिस्टेन्स छ। कि त 420 भन्दा माथि गएपछि बाई गर्नुहोस्, ट्रेड गर्नको लागि 435 देखि 445 को तपाईँले रेन्ज राख्नुहोस्, त्यो लेभलमा गएपछि सप्लाई आउन सक्छ भनेर सोच गर्नुहोस्, विचार गर्नुहोस्। होइन मैले यो कम्पनीमा फन्डामेन्टलमा एकदमै राम्रो रहेछ, अलिकति मिड टर्म लगानी गर्छु, लङ टर्म लगानी गर्छु भन्नुहुन्छ भने अलिक तल आएको बेलामा, अलिक करेक्सन भएको बेलामा यो लेभलमा आयो भने मजाले उठाउनुहोस् अनि बोनस खानुहोस्। यदि बोनस खाने उद्देश्यले बाई गर्न खोज्दै हुनुहुन्छ, ट्रेड गर्ने फुर्सद छैन भने, होइन ट्रेड गर्ने हो भने तपाईँले 420 भन्दा माथि गएपछि बाई गर्नुहोस्, कि त 390 देखि 400 को लेभलमा आउँदाखेरि बाई गर्नुहोस्। हाम्रो सुझाव यस्तो छ, सुझाव मान्नै पर्छ भन्ने छैन। अब तपाईँको भोल्युमबाट हेर्दाखेरि भोल्युम राम्रो परेको रहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको रहेछ यो क्यान्डलमा, यो बढेको क्यान्डलमा भोल्युमले पनि सपोर्ट गरेको रहेछ, रिपोर्ट राम्रो निकालेर होला यसको चाहिँ भोल्युम परेको रहेछ। सुपर ट्रेन्डबाट हेर्दाखेरि त्यहीँनिर 425तिर सुतेको रहेछ, त्यही 420 भन्दा माथि गएपछि बाई गर्दा राम्रो हुन्छ भनेर मैले भने। र यो चाहिँ क्यान्डल EMA MA 50 दिनभन्दा माथि गएको छ, त्यो पनि पोजिटिभ हो। तर अब सोमबार यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो, 420 भन्दा माथि क्लोजिङ दिनु पर्यो, तब मात्र बाई गर्दाखेरि 435 देखि 445 को टार्गेट फर्स्ट, त्यस पछाडि 460 देखि 470 को दोस्रो टार्गेट राख्न सक्नुहुन्छ। तल आयो भने यो लेभलमा आएपछि बाई गर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। चुगुलको रेसिस्टेन्स पनि त्यही 419तिर देखाउँदैछ, सपोर्ट 402 395तिर देखाउँदै गरेको अवस्था देखिन्छ। यस्तो अवस्था चुगुलले देखाएको छ भन्ने कुरा राखिसके पछाडि आजको भिडियोमा यो विकास ब्याङ्कहरूको फन्डामेन्टलबाट विश्लेषण गर्दा उत्कृष्ट विकास ब्याङ्कहरू र कमजोर विकास ब्याङ्कहरूको बारेमा जानकारी दियौँ, विकास ब्याङ्कको टेक्निकल अवस्थाको बारेमा जानकारी दियौँ र यो विकास ब्याङ्किङ सेक्टर अन्तर्गतको एकदमै अब्बल फन्डामेन्टलिस्ट कम्पनी गरिमा विकास ब्याङ्क लिमिटेडको तपाईँको वर्तमान टेक्निकल अवस्था कस्तो रहेछ भन्ने बारेमा पनि जानकारी दियौँ। यदि तपाईँलाई यो जानकारीबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो, केही लाभार्जन भयो भने हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। बजार घट्यो भनेर निराश नहुनुहोस् कि यस्ता घटाइ धेरैचोटि हामीले भोग्यौँ, धेरै पीडा दिन्छ बजारले। घटेको बेलामा एउटा घटाइको लेभलमा पुगेपछि बाई गर्ने हो, अनि माथि माथि गएर बाई गर्ने होइन, मार बढेपछि बाई गर्ने, घटेपछि बेचेर भाग्ने होइन कि साथीहरू। यो कुरा तपाईँले बुझिराख्नुहोस्। अहिले चाहिँ अब यो घटाइलाई चाहिँ फन्डामेन्टलिस्ट कम्पनी छानेर अहिले किन्नुभयो भने तपाईँले ल वैशाखमा किन्नुभयो भने जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरतिर त मजाले बोनस पाउनुहुन्छ। 5-6 महिना होल्ड गर्न सक्नुभयो भने त बोनस खाने अब सिजन आउँदैछ, बजेट पनि राम्रो आउला, मौद्रिक नीति राम्रो आउला, सरकारका नीति तथा कार्यक्रम राम्रो आउला, एनआरएन भित्र आएर इन्ट्राडे लगायतका कुराहरू आइराखेका छन्। किन डराइराख्नु भएको छ, किन प्यानिक भइराख्नु भएको छ? केही सेयर बजारमा खेलो गर्ने खेलाडीहरूलाई समाते भन्दैमा प्यानिक नहुनुहोस्। यो प्यानिक चाहिँ एउटा बाई अपर्च्युनिटी हुनसक्छ भन्ने हाम्रो सन्देश छ। कुरा सबका सुन्नुहोस्, निर्णय चाहिँ आफै गर्नुहोस्। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा क्लिक गरिदिनुहोस्। आगामी दिनमा हामीले यस्तै प्रकार अरू सेक्टरको पनि फन्डामेन्टल र टेक्निकल एनालाइसिस लिएर आउनेछौँ, हेर्दै राख्नुहोला। त्यसै गरी हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्। हामीले फेसबुकमा पनि तपाईँहरूकै अनुरोधलाई मध्यनजर राखेर विभिन्न भिडियो, सर्ट भिडियो क्लिप बनाउँदै टिकटकमा र फेसबुकमा पोस्ट गर्दै आइराखेका छौँ। जस्तै हामीले हिजो मात्र पनि धेरै भिडियोहरू तपाईँहरूले अनुरोध गरे अनुसार पोस्ट गरिराखेका छौँ। यहाँ हेर्नुहोस्, हामीले शिवश्रीको गऱ्यौँ, त्यस्तै गरी यो साल्पाको गऱ्यौँ विकास ब्याङ्कमा, त्यस्तै गरी हामीले यो हिमाल दोलखाको गऱ्यौँ, यो अब हिजोको कमर्सियल ब्याङ्कको हामीले फन्डामेन्टल एनालाइसिस गरेका थियौँ। त्यस्तै गरी हामीले अर्को चाहिँ यो कुमारी ब्याङ्क, तपाईँले अनुरोध गरे अनुसार हामीले यस्ता प्रकारका भिडियो, सर्ट भिडियो क्लिप बनाएर पोस्ट गर्ने गरेका छौँ। हाम्रो टिकटक र फेसबुकलाई फलो गर्नुहोस्, यस्ता भिडियोबाट लाभ लिनुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।